अमेरिका रुसी हतियारको विकल्पका रूपमा आफ्नो हतियार भारतले किन्देला भन्ने आशमा छ। उता रुस आफ्नो हतियार तथा इन्धन भारतले किनिरहोस् भन्ने चाहन्छ अनि भारतबाट विशाल व्यापारिक फाइदा उठाइरहेको चीन पनि सधैँ यो कायम रहोस् भन्ने इच्छा राख्छ। तर कारण जे भए पनि भारतले दुई विपरीत खेमाका प्रतिभाशाली मुलुकहरूसँगको सम्बन्धलाई आफ्नो राष्ट्रिय स्वार्थ अनुकूल कुशलतापूर्वक सन्तुलन गरिरहेको छ। तर दुवै खेमाका सम्मेलनहरूमा सहभागी हुने अनि अर्को पक्षप्रति कठोर बन्न नदिने भारतको सन्तुलित तथा तर्कसङ्गत व्यवहार आफैमा कठिन कार्य हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बदलिँदो विश्व व्यवस्थामा भारतको चलाखीले चीन, अमेरिका र रुसलाई कसरी ब्यालेन्स गर्दैछन् माेदी, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। विगत केही समयदेखि विश्व व्यवस्थामा आइरहेको परिवर्तनलाई रुस युक्रेन द्वन्द्वले थप तीव्रता दिएको छ। रुस र चीनले अमेरिकी एक ध्रुवीय प्रभुत्वलाई खुलम खुल्ला चुनौती दिइरहेको अमेरिकी नेतृत्वको सैन्य संगठन नेटोले ती दुवै मुलुकलाई आफ्नो नयाँ रणनीतिक अवधारणामा शत्रु राष्ट्रका रूपमा चित्रित गरेको छ। त्यसो त अबको विश्व व्यवस्थामा आफ्नो नियम बनाएर कार्यान्वयन गराउने क्षमता भएका मुलुक अमेरिका र चीन मात्र हुन्। यी दुई महाशक्तिको तुलनामा अन्य मुलुकहरू मध्यम र सामान्य शक्ति मात्र हुन्। यही वास्तविकतालाई मनन गर्दै कतिपय विश्लेषकहरूले अहिले विश्व व्यवस्थाको संक्रमणकाल रहेको बताएका छन्। उनीहरूका अनुसार अमेरिकाको एक ध्रुवीय प्रभुत्व गुमेर बहुध्रुवीयताको स्थिति छ, तर क्रमशः अमेरिका र चीनको महाशक्ति हैसियत तथा उनीहरू बीचको तीव्र प्रतिस्पर्धाका कारण दुई ध्रुवीय चरित्र विकसित हुन खोज्दैछ। यस्तो स्थितिमा भारत जस्ता मध्यम शक्तिहरूले विश्व व्यवस्थामा आफू अनुकूल हुने गरी कसरी सन्तुलन मिलाउँछन् भन्ने कुरा आफैमा रोचक देखिन्छ। युक्रेनको बहानामा अमेरिका र रुस बीचको द्वन्द्व चर्किएको बेलामा भारतले दुवै पक्षलाई सन्तुलनमा राख्न कोसिस गरेको छ। आफ्नो रणनीतिक स्वायत्तता कायम राख्दै भारतले अमेरिकी दबावलाई समेत बेवास्ता गर्दै रुसको निन्दा गर्न मानेको छैन। उल्टो रुससँग सस्तो मूल्यमा तेल र कोइला किनेर भारतले आफ्नो राष्ट्रिय स्वार्थ सर्वोपरि रहेको दह्रो सन्देश दिएको छ। पश्चिमले रुसमाथि अनेक थरी प्रतिबन्ध लगाएको भए पनि भारतले रुससँगको आर्थिक सहकार्यलाई जारी राख्ने बताएको छ। भारतको यस्तो दृष्टिकोणलाई पश्चिमाहरूले गिल्ला गरेको भए पनि भारतका विदेश मन्त्री एस जयशङ्करले कडा जवाफ फर्काएर चुप लगाइदिएका छन्। गत साता नेटोले रुसलाई जोखिमका रूपमा प्रस्तुत गर्ने दस्तावेज जारी गरे लगत्तै भारतका प्रधानमन्त्री नरेन्द्र माेदीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुराकानी गरेका छन्। रुसको अर्थतन्त्रलाई धराशायी बनाउने पश्चिमाहरूको प्रयासलाई भारत र चीनले विफल बनाइदिएको गुण पुटिनले तिर्न खोजिरहेका छन्। त्यसैले युरोपेलीहरूसँग ग्यासमा कसीकसाउ गरी कीर्तिमान आम्दानी गरिरहेको रुसले भारत र चीनलाई छुट मूल्यमा ऊर्जा उपलब्ध गराएर मित्रता थप घनिष्ठ बनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र माेदीले बिना कुनै सङ्कोच क्वाड, ब्रिक्स र G7 बैठकमा सहभागी भई भारतको रणनीतिक स्वायत्तताको झण्डा गाडेका छन्। अमेरिकी नेतृत्वको धनाढ्यहरूको क्लब G7 र मध्यम तथा ग्लोबल साउथको प्रतिनिधित्व गर्ने ब्रिक्स दुवैमा उत्तिकै सक्रिय भएर भारतले आफूलाई बहुध्रुवीयताको एक ध्रुवका रूपमा स्थापित गर्न खोजेको देखिन्छ। भारतलाई ब्रिक्सबाट निस्कनका लागि प्रेरित गर्ने उद्देश्यले पश्चिमाहरू रुस र चीनको घनिष्ठता बढिरहेको र त्यसबाट भारत अलपत्र पर्न सक्ने डर फैलाउँदैछन्। तर भारतका पूर्व राजदूत एमके भद्रकुमारका अनुसार रुसले चीनसँगको घनिष्ठतामा वृद्धिका साथै एसिया प्रशान्त क्षेत्रमा आर्थिक उपस्थिति बढाउने प्रयास गर्दा भारतले त्यसमा आफूलाई फाइदा पुग्ने राम्रो अवसर देखेको छ। भारतले रुससँग निकट सम्बन्ध राखेको पश्चिमलाई चित्त नबुझेको भए पनि भारतलाई धेरै चिढ्याउन नहुने कुरामा उनीहरू सचेत छन्। पश्चिमले ल्याएको बहुपक्षीय आर्थिक परियोजनाहरूको सफलतामा भारतको भूमिका अपरिहार्य रहेकोले उनीहरू भारतलाई भित्तामा पुर्याउने किसिमको कदम चाल्न आँट गर्दैनन्। त्यसैले भारतको कुरा मानेर क्वाडको संयुक्त विज्ञप्तिमा रुसको निन्दा गरिएको थिएन भने अतिथिका रूपमा G7 बैठकमा पुगेको भारतले कूटनीति र संवाद मार्फत युद्ध अन्त्य गर्नुपर्ने आफ्नो अडान रहेको स्पष्ट पारेको थियो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले रुस र युक्रेन बीचको वार्ताको औचित्य नरहेको भन्दै युद्ध जारी राख्न गरेको रक्तपिपासु आग्रहको विपरीत भारतले तर्कसंगत र व्यावहारिक नीति अपनाएको छ। G7मा अतिथिका रूपमा सहभागी भएर भारतले पश्चिमसँगको भू आर्थिक सम्बन्ध घनिष्ठ बनाउन आफू इच्छुक रहेको संकेत पनि दिएको छ।
उता ब्रिक्सको अघोषित नेता चीनसँग सामरिक राजनीतिक द्वन्द्व चलिरहेको भए पनि आर्थिक कारोबारलाई थप उचाइ दिएर भारतले भू आर्थिक सुझबुझ देखाइरहेको छ। अझ भारतले चीनसँगको सम्बन्ध थप नबिग्रोस् भन्नेमा सचेत रहँदै चीनको बेल्ट एन्ड रोड इनिसिएटिभलाई चुनौती दिनका लागि G7ले ल्याएको 600 अर्ब डलर बराबरको Partnership for Global Infrastructure and Development परियोजनालाई पनि अपनाउन मानेन। The times of इन्डियामा सचिन पराशरले तयार पारेको सामग्रीमा उल्लेख गरिए अनुसार यसै परियोजना अन्तर्गत अमेरिकाले भारतमा खाद्य सुरक्षाका लागि 3 करोड डलर लगानीको घोषणा गरेको भए पनि भारतले यस परियोजनालाई समर्थन गरेको छैन। बीआरआई प्रति संशय व्यक्त गर्दै त्यसमा सहभागी हुन नमानेको भारतले G7को परियोजनालाई स्वीकार नगरी चीनसँग सन्तुलित कूटनीति अपनाएको छ। तर यो पछिसम्म पनि कायम रहन्छ रहँदैन चाहिँ भन्न सकिन्न। चीनसँगको सम्बन्धमा सुधार ल्याउनका लागि भारत प्रयासरत छ भन्ने कुरालाई पुष्टि गर्ने अर्को घटनाक्रम पनि विकसित भएको छ। गत साता रोइटर्स समाचार संस्थाले प्रकाशित गरेको एक्सक्लुसिभ समाचारमा भारतको सबभन्दा ठूलो सिमेन्ट उत्पादक अल्ट्राटेक सिमेन्टले चिनिया मुद्रा युआन तिरेर रुसी कोइला आयात गरिरहेको उल्लेख छ। सुदर्शन वर्धन, अफ्ताब मोहम्मद र नुपुर आनन्दले तयार पारेको उक्त समाचारमा उल्लेख भए अनुसार भारतीय व्यापारीहरूले यसरी कारोबारका लागि चिनिया मुद्रा प्रयोग गर्ने प्रवृत्ति भविष्यमा सामान्य हुँदै जानेछ। डलरको विश्वव्यापी मान्यताका कारण अमेरिकी प्रभुत्व कायम रहेको तथ्यलाई मनन गर्दै रुस र चीनले गैर डलर कारोबारमा जोड दिइरहेका छन्। त्यसलाई भारतको समेत अघोषित सहयोग प्राप्त भइरहेको माथिको घटनाले देखाउँछ। चीनले पनि भारतको यस सुझबुझपूर्ण तथा सन्तुलित कदमलाई सकारात्मक रूपमा लिएको आभास हुन्छ। फलस्वरूप 2 साता अघि सम्पन्न ब्रिक्स सम्मेलनको साइडलाइनमा आयोजित ब्रिक्स प्लसमा चीनले पाकिस्तानलाई सहभागी गराएन। पाकिस्तानको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भारतको नाम नलिकन एक ब्रिक्स सदस्यले आफूलाई सम्मेलनमा सहभागी हुनबाट रोकेको बतायो। पाकिस्तानका विषयमा भारतको असहजतालाई सम्मान गर्दै चीनले चालेको यस कदमले दुई देश बीचको सम्बन्ध सुमधुर बनाउन सहयोग गर्नेछ। चीन पक्षधर इमरान खान सरकारलाई सत्ताच्युत गरेकोमा चीनले आफ्नो असन्तुष्टि यसमार्फत व्यक्त गरेको हुन सक्ने आंकलन अमेरिकी विश्लेषक एन्ड्रयू कोरिब्कोले गरेका छन्। तर चीनसँग सम्बन्ध सुधार गर्ने नाममा भारत नतमस्तक पनि भएको छैन। वास्तविक नियन्त्रण रेखा विवाद समाधान नहुन्जेल चीन नजाने अडानमा माेदी कायम छन् भने भारतीय अधिकारीहरू पनि शीर्ष तहमा सम्बन्ध सुधारको प्रयास चीनले नै थाल्नुपर्ने बताउँछन्। बहुध्रुवीयतालाई अङ्कमाल गर्दै भारतले क्युबासँगको सम्बन्ध बढाउनका लागि समेत प्रयास गरेको छ। अमेरिकाले आर्थिक प्रतिबन्ध लगाएको मुलुक क्युबासँग भारतले गत साता 10 करोड युरो बराबरको लाइन अफ क्रेडिट सहमति गरेको छ। दुई देश बीचको आर्थिक सम्बन्धलाई विस्तार गर्नका लागि गरिएको यस सहमतिले चीन वा रुससँग अत्यधिक निर्भरता नरुचाउने मुलुकहरूका लागि भारत राम्रो विकल्प रहेको सन्देश दिन्छ। एकैपटक अमेरिका, रुस र चीनसँग सन्तुलित सम्बन्ध कायम गर्न अहिलेसम्म भारत सफल बनिरहनुमा उसको क्रेता हैसियत पनि जिम्मेवार देखिन्छ। संसारका सबै देश आफ्नो उत्पादन खरिद गर्ने मुलुकलाई औधी मन पराउँछन्। अमेरिका रुसी हतियारको विकल्पका रूपमा आफ्नो हतियार भारतले किन्देला भन्ने आशामा छ। उता रुस आफ्नो हतियार तथा इन्धन भारतले किनिरहोस् भन्ने चाहन्छ अनि भारतबाट विशाल व्यापारिक फाइदा उठाइरहेको चीन पनि सधैँ यो कायम रहोस् भन्ने इच्छा राख्छ। तर कारण जे भए पनि भारतले दुई विपरीत खेमाका प्रतिभाशाली मुलुकहरूसँगको सम्बन्धलाई आफ्नो राष्ट्रिय स्वार्थ अनुकूल कुशलतापूर्वक सन्तुलन गरिरहेको छ। दुवै खेमाका सम्मेलनहरूमा सहभागी हुने अनि अर्को पक्षप्रति कठोर बन्न नदिने भारतको सन्तुलित तथा तर्कसङ्गत व्यवहार आफैमा कठिन कार्य हो, तर अहिलेको मितिसम्म भारत त्यसमा सफल नै भएको देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।